नमस्कार, योहो समाचारमा स्वागत छ। म वसुधा केसी। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। नवनियुक्त 3 जना मन्त्रीद्वारा पदभार ग्रहण। मन्त्री स्तरीय कुनै सुविधा नलिने अर्थमन्त्री खनाल र ऊर्जा मन्त्री घिसिङको घोषणा। मृतकको सम्झनामा राष्ट्रिय शोक मनाइने। आजदेखि काठमाडौँ सहित देशका विभिन्न स्थानमा चाडपर्व लक्ष्य सुपथ मूल्य पसल सञ्चालन। प्रति किलो 5 देखि 10 रुपैयाँसम्म छुटको व्यवस्था। र साफ अन्डर 17 च्याम्पियनसिपको उद्घाटन खेलमा नेपालले आज घरेलु टोली श्रीलंकाको सामना गर्दै। श्रीलंका विरुद्ध गर्विलो इतिहास कायम राख्ने नेपालको लक्ष्य। अब समाचार विस्तारमा। नवनियुक्त 3 मन्त्रीले पद तथा गोपनीयताको शपथपछि पदभार ग्रहण गर्नुभएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले गृहमन्त्री ओमप्रकाश अर्याल, अर्थमन्त्री रामेश्वर खनाल र ऊर्जा मन्त्री कुलमान घिसिङलाई आज शीतल निवासमा आयोजित एक समारोहका बीच पद तथा गोपनीयताको शपथ गराउनु भएको थियो। नवनियुक्त ऊर्जा, जलस्रोत तथा सिंचाई, भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास मन्त्री कुलमान घिसिङले मुलुकलाई स्थायित्व र विकासतर्फ अघि बढाउन सबै पक्षको सहकार्य अपरिहार्य रहेको बताउनु भएको छ। उहाँले मुलुकलाई पुनर्निर्माण, राजनीतिक स्थिरता र समृद्धितर्फ अघि बढाउन आफू कटिबद्ध रहेको बताउनुभयो। उहाँले जेनजी पुस्ताले अपनाएको हिंस्रक बाटो छाडेर समाधानतर्फ लाग्नुपर्नेमा जोड दिनुभयो। उहाँले विगतका कमजोरीलाई नदोहोर्याउन आग्रह गर्दै जिम्मेवारी लिने संस्कृतिको विकास गर्न सबै पक्षलाई आग्रह समेत गर्नुभयो। यसअघि पदभार सम्हाल्दै मन्त्री घिसिङले डेडिकेटेड र ट्रङ्क लाइनको बक्यौता रकम असुल्न नेपाल विद्युत प्राधिकरणलाई निर्देशन दिने निर्णय गर्नुभएको छ। यस्तै गृह एवं कानून न्याय तथा संसदीय मामिला मन्त्री ओम प्रकाश शर्माले जेनजी आन्दोलनका क्रममा भएको बल प्रयोगको घटनालाई छानबिन गर्नुपर्ने कुरालाई आफूले पहिलो प्राथमिकतामा राखेको बताउनु भएको छ। जेनजी आन्दोलनपछि मुलुकलाई सामान्य अवस्थामा फर्काउन र कानूनी राज्यको प्रत्याभूति दिलाउन पनि सरकारले सो क्रममा भएको बल प्रयोगको घटनाको निष्पक्ष छानबिनको कामलाई पहिलो प्राथमिकतामा राख्नुपर्ने अवस्था आएको गृहमन्त्री अर्यालको भनाइ छ। यस्तै अर्थमन्त्री रामेश्वर खनालले खुद्रे आयोजनाहरू अघि नबढाउने निर्णय गर्दै त्यस्ता आयोजनाहरू कार्यान्वयन नगर्दा 100 अर्ब रुपैयाँ स्रोत जोहो हुने बताउनु भएको छ। उहाँले यो 6 महिनाभित्र कुनै हालतमा निर्वाचन गर्नुपर्ने भएकोले अहिलेको बजेटमा त्यो प्रबन्ध गरिएको बताउनु भएको छ। महान्यायाधिवक्ता सविता भण्डारी बरालले पद तथा गोपनीयताको शपथ लिनुभएको छ। प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतले आज आयोजित एक कार्यक्रमका बीच बराललाई शपथ गराउनु भएको हो। शपथ ग्रहण कार्यक्रममा न्यायाधीश सपना प्रधान मल्ल लगायतको उपस्थिति रहेको थियो। प्रधानमन्त्री सुशीला कार्कीले भण्डारीलाई महान्यायाधिवक्तामा नियुक्त गर्न आइतबार राष्ट्रपति रामचन्द्र पौडेल समक्ष सिफारिस गर्नुभएको थियो। प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपति पौडेलले बराललाई नियुक्त गर्नुभएको थियो। नेकपा एमालेका महासचिव शंकर पोखरेलले आफ्नो पार्टी युवाहरूको आकांक्षा पूरा गर्नका लागि अघि बढ्ने क्रम हुँदाहुँदै जेनजीहरूको प्रदर्शन भएको टिप्पणी गर्नुभएको छ। आज पार्टी केन्द्रीय कार्यालय च्यासलको अनुगमनपछि कार्यकर्ता तथा सञ्चारकर्मीलाई सम्बोधन गर्दै उहाँले सो कुरा बताउनु भएको हो। भदौ 20, 21 र 22 गते आयोजित पार्टीको विधान महाधिवेशनमा पनि युवाहरूको आकांक्षा सम्बोधन गर्ने गरी विविध छलफल भएको र सोही अनुसार अघि बढ्न खोजेको समेत उहाँले बताउनुभयो। अहिले बनेको अन्तरिम सरकारले समयमै निर्वाचन गराउने कुरामा ध्यान दिनुपर्ने उहाँको जोड थियो। सम्बोधनका क्रममा पोखरेलले सधैँ सडकबाट मात्रै स्थायित्व र विकास हुन नसक्ने समेत जिकिर गर्नुभयो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार।
आजबाट काठमाडौँ सहित देशका विभिन्न क्षेत्रमा सरकारले चाडपर्व लक्षित सुपथ मूल्य पसल सञ्चालनमा ल्याएको छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड र साल ट्रेडिङ कर्पोरेसनले शपथ मूल्य पसल सञ्चालनमा ल्याएका हुन्। अघिल्ला वर्षहरूमा तामझामका साथ यस्ता पसलहरूको शुभारम्भ गरिए तापनि यसपटक औपचारिक कार्यक्रम बिनै सुरु गरिएको हो। त्यस्ता पसलहरूमा नागरिकले 5 देखि 10 रुपियाँसम्म छुट पाउन सक्नेछन्। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडकी प्रादेशिक प्रमुख धर्मकुमारी राजवंशीले खाद्य व्यवस्था कार्यालयबाट चामल, मसला जन्य सामग्रीहरू, केराउ, दाल, तेलहरू बिक्रीमा राखिएको बताउनुभयो। उहाँका अनुसार चामल, गहुँ, दाल, केराउमा प्रति केजी 5 रुपैयाँ छुट दिइनेछ भने चिनीमा 5 रुपैयाँ छुट दिएको छ। यस्तै चिउरा, आटा, पिठो, मैदा, चियापत्ती, जिरा, धनियाँ, मसलाहरूमा प्रति केजी 7 रुपैयाँका दरले छुट दिएको छ भने तेलमा प्रति लिटर 7 रुपैयाँको दरले छुट दिएको छ। खाद्यले सिमी, फापर, मार्सी, बासमती प्रति केजी 10 रुपैयाँ छुट दिएको छ। उहाँले प्रति केजी 10 रुपैयाँ छुट दिने निर्णय भए पनि यसपटक खसी बोका आउने नआउने निश्चित नरहेको जानकारी दिनुभयो। आन्दोलनको प्रभावका कारण खसी बोका ल्याउन नसकिएको उहाँको भनाइ छ। यस्तै साल ट्रेडिङ कर्पोरेसनले समेत सुपथ मूल्यका पसलहरू सञ्चालनमा ल्याएको छ। दक्षिण एसियाली फुटबल महासंघ साफ अन्डर 17 च्याम्पियनसिपको उद्घाटन खेलमा नेपालले आज घरेलु टोली श्रीलंकाको सामना गर्नेछ। खेल कोलम्बो स्थित कोलम्बो रेसकोर्स स्पोर्ट्स कम्प्लेक्समा नेपाली समयअनुसार साँझ 7:15 बजे सुरु हुनेछ। नेपाल समूह एमा रहेको छ। सो समूहमा नेपालसहित श्रीलंका र बंगलादेश पनि रहेका छन्। तल्लो उमेर समूहको साफ च्याम्पियनसिपमा श्रीलंका विरुद्ध नेपालको गर्विलो इतिहास रहेको छ। साफ च्याम्पियनसिप 10औं संस्करणसम्म आइपुग्दा नेपाल र श्रीलंकाले 4 पटक एक अर्कासँग प्रतिस्पर्धा गरेका छन्। यी सबै खेलमा नेपालले 100% जित हासिल गरेको छ। नेपालले श्रीलंकाको पोस्टमा कुल 18 गोल गरेको छ भने नेपालले 1 गोल पनि खाएको छैन। हौस् त, यो समाचार सकियो। तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।